बाई हस्पिटल फेरि आउनु नपरोस्।
बिस्तारी है, डाक्टर रिसायो। बाई गर्नु, रवि भाइ भनिदिनु। हो, उत्तानो पर्लास् नि, उत्तानो पर्लास् है। धन्नै माछा चिप्ले हातबाट। होम मिनिस्टरले भनेको मान्नै पर्यो, नत्र भने लात हानेर निकाल्दैन घरबाट है। गाह्रो छ, गाह्रो छ। मिठो छ यो पिस्ता कि लिस्ता भन्ने? ठिक छ है। Yes, hello everyone. Good morning. अनि म अब फेरि पनि निस्किसकेँ हाम्रो रोजीरोटीमा है। आज चाहिँ मुड चियर अप गरेर हिँड्नु पऱ्यो क्या अब, किनभने आज अङ्कललाई डिस्चार्ज गर्छ होइन, म पनि अलिक फ्री फ्री हुन्छु। अनि त्यस्तो हस्पिटलको त्यस्तो रसहरू हुँदैन नि त। अनि अहिले जानुपर्छ अङ्कल हो गर्न। अहिले म जाँदैछु यता हाम्रो सङ्गीता म्यामलाई लिन। उहाँलाई पुऱ्याएपछि फेरि अमृत सरलाई पुऱ्याएर म जान्छु अङ्कलहरूलाई डिस्चार्ज गरेर उ गर्न। डक्टर आउनु भएको छैन अरे, नत्र म बिहानै जान्थेँ। Oh my God, oh my God, oh my God, हल्लियो है। ए जय पशुपतिनाथ, जय पशुपतिनाथ, रक्षा गर्नुहोस्। ए उत्तानो पऱ्यो नि त है। यो ऊ के अरे होल्डरले चाहिँ मलाई अलिक धोका दिदी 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 जस्तो लागिरह। के है फुटबल म्याच हो कि के हो, चुना सुना ला यहाँ रोडमा नि। ल म्यामको अगाडि म भिडियो चाहिँ गर्दिनँ है, त्यसैले म्याम पुराम सर पुराम, त्यसपछि भेटौँ है त सबैजना। बाई, एकछिनमा भेटौँला। अब बाई हस्पिटल। घरिघरि आउनु नपरोस् है। मेरी आमालाई एउटा माइक यसो लगाइदिउँ, बोलेको यहाँ बोल्नुभएको सुन्छ कि। अनि ल ल हामी फर्किँदैछौँ है।
बाई हस्पिटल फेरि आउनु नपरोस्।
पाए त कहिले नै आउनु नपरोस् नि आन्टी, के गर्ने, आउनै पर्छ त।
आउनै पर्छ।
ल हाम्रो अङ्कल अब बल्ल राम्रो भयो, खुसी लाग्यो। ऊ दवाडीले एक राउन्डको 700 रुपियाँ एक दिनको, हेर्नु त।
एक दिनको?
एक दिनको 700 अङ्कल, हामी त लिँदैन भनेर मक्कै परेको त।
राउन्डको है, त्यत्रो पैसा लाग्यो।
राउन्डको भन्दा नि दुई राउन्डको 700, अब एक दिनमा दुईचोटि आउँछ नि। हो, अनि 700। मैले हेरेको हो, हाम्रो हस्पिटलको बेड चार्ज त धेरै भएको छैन, 7500 मात्रै भएको छ।
राउन्डको लगायो।
उसको राउन्डको 3500 लगायो। 3500 उसको लगायो। अनि त्यो नेबुलाइजर त्यो अङ्कललाई त्यो के अरे त्यो सुर मेसिन त्यो जुन सास फेर्ने हुन्छ नि, हो उसको चाहिँ 500 कि कति लाग्यो। अनि 11,400 कति भएको छ कि।
भएको छ, हो।
धन्न अक्सिजन लगायो, अक्सिजन लगायो भए त यिनीहरूले 18-19 हजार पुऱ्याउँथ्यो।
पुऱ्याउँथ्यो, पुऱ्याउँथ्यो।
धन्न होइन, त्यो चाहिँ परेन नि त अङ्कललाई।
अक्सिजनकै महँगो के?
हजुर, अक्सिजन महँगो छ आन्टी।
आनन्द हो।
ठिक छ, आफ्नो बा यहाँ निको हुनुभयो होइन, त्यही ठुलो कुरो हो हाम्रो लागि। यहाँ चुरेहिलमा भए भए के भइसक्थ्यो अहिले?
ए, चुरेहिलमा त अहिले केही नभए न 60, 70, 80 हजारको बिल।
उठ्थ्यो, उठ्थ्यो। पठाउँथ्यो त्यसले त आइसियुमा। के गरेर चलाउँछ है?
खै के गरे यो?
धन्नै डक्टरले उडाइदियो।
भने।
बिस्तारी है, डक्टर रिसायो। चुरेहिलमा हामीलाई मलाई जहाँसम्म लाग्छ आन्टी, चुरेहिलमा हजुरको हामीलाई 4-5 दिन राख्थ्यो आइसियुमा, धुत्नु धुत्थ्यो अनि त्यसपछि पठाइदिन्थ्यो। अनि लु हामी सक्दैनौँ, हात फैलाए भनेर।
फोकट्या 5, 4, 10,000 खाइदियो। 10,000 कहाँ मान्यो त?
10,000ले कहाँ मान्यो आन्टी? 9500 त सिटी स्क्यानकै लियो।
अनि?
बिमा नसकेर।
अनि यता ब्लड भन्यो, के भन्यो?
भिडियो एक्सरे भन्यो, दबाई भन्यो, इसिजी भन्यो।
15,000 खायो कि?
बिमाबाट के न केही?
केही चलेन, मानेन।
हजुर सुतिरहनु भएको थियो अङ्कल, होइन?
बिहान मैले तपाईँलाई जचाएर लगेँ नि।
हजुर।
अनि त्यो बिमाको अब जचाएर लगेर गइसकेपछि सिद्धियो अरे।
सक्यो अरे, छैन अरे।
छैन अरे।
अनि
फेरि अर्को आउनुपर्छ रि गरेर।
रि गरेर यस्तो रे नि फेरि आन्टी। अब हामी त्यसो भए हाम्रो बिरामीलाई लैजान्छौँ, भोलि हामी बिमा के अरे सिटी स्क्यान गर्न आउँछौँ भने मान्यता हुँदैन अरे।
हुँदैन अरे त्यस्तो।
त्यस्तो हेर्नु त हस्पिटलहरू।
12 घन्टै कति मात्रै अरे बिमाले काम गर्ने त्यस्तो। के के हो, के के हो नियम पनि।
निको हुनुभयो, भइहाल्यो।
अँ, घाउ
अब घरमा आराम गर्नु, मजाले बस्नु, खाइपी मजाले गर्नु। ग्यास्ट्रिक भएको छ कि भएको छैन अङ्कल?
छैन। हँ?
ग्यास्ट्रिक होइन, ठिक छ। घर पुगेपछि अब खानेकुराहरू रुच्छ अङ्कल, पिर नगर्नु। अहिले नै दोकान नखोल्नु है आन्टी।
भाइले पनि फोन गरेको थियो बिहान।
हजुर
दोकान नखोल् त सफा कसरी गर्नु त?
होइन, मतलब मान्छेहरू आयो भने अहिले छैन भन्नु के।
अँ, छैन भने नि। अँ, छैन भने।
दोकान खोल्ने त्यो जाली भर्खर लगाइराख्ने सफा गर्ने।
अँ, त्यही त, सफा गर्ने।
हजुर हजुर,
अँ, भाइले फोन गरेको थियो, भाइ आज कलेज गएर छ।
ए हजुर,
अँ, अनि भरे डिस्चार्ज भएर घर गएपछि फोन गर्नु भनेको।
ए दिदीलाई नि मेसेज छोडिदिनु डिस्चार्ज भयो भनेर।
अँ, ए दिदीलाई भनिदिइसकेँ मैले। अँ
लु है रवि, हामी फर्क्यौँ है घर।
अँ,
अनि यहाँ त्यो स्कुटी आजै पठाइदिनु पर्यो तपाईँको।
भरै अहिले
अहिले अहिले अहिले आराम गर्नु, एकैछिन आराम गर्नु, सबै घरको कामहरू सक्नु, अनि त्यसपछि अनि उ गरौँला कि अङ्कल।
अहिले निकालेर बाहिर राखिदिनुहुन्छ बाबुले, छोपछाप पारेर। अनि
अहिले भनेको हजुर अहिले आराम गर्नु, धेरै रसमा नदौडिनु।
त्यहाँ भिनाजुकोमा रोकेर हामी आयौँ भन्नु पऱ्यो नि त।
ए हजुर।
अँ, यताबाट जोगाउँदा उताबाट जोगाउँदा घरै छेउमा आएर गाडी।
अब चलाउनुहुन्न अङ्कलले।
अँ,
अब चलाउनु
अब छुनै छुँदैन।
अब अङ्कल
अब त मरिन्छ हो।
तिनचोटि हो नि त, अब तिनचोटि हो नि त।
अबको पाल त तिनचोटि हुन्छ नि। ल हामी भेनाजुलाई भेट्न आयौँ यहाँ।
ल, यहीँ त हुने होला।
त्यही त
हरन मार्ने आउनुहुन्छ कि?
म गएर आउँछु।
ल, बसहरू पनि रहेछ हौ, हेर्नु एसीको। ल हेर्नु कस्तो निकाल्यो है, नयाँ गाडी आएछ नि त्यस्तो।
नयाँ गाडी आएको छ,
आमा मिनी है। ल
नयाँ गाडी टोयोटा कम्पनी।
भेनाजु दर्शन आयौँ ल, हामी आन्टीहरूलाई ल्याएँ।
के गर्ने यस्तो गरिदिन्छ
हजुर।
टोयोटा कम्पनीले त्यस्तो।
ए हजुर, ए हुन्छ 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 हुन्छ।
यस्तो यस्तो आएछ। इबी गाडी यस्तो यस्तो निक्लेछ हेर्नु
गाडी नयाँ
नयाँ होइन, स्टिकर टाले हो यो।
हो।
ए
ए स्टिकर टाँसेको।
स्टिकर टाले हो यो।
ए त्यही गाडीमा?
हजुर।
ए के भन्नुहुन्छ बिनाजी?
ए खै के ल्याउने भन्नुभएको, म त्यही ल्याइदिन्छु ल भनेर भन्दै हुनुहुन्थ्यो।
खाना होला।
हजुर हजुर।
एउटा खाना खाना भनेर मर्न आँटेको छ।
ल हामी आयौँ घर,
अँ, घर आइयो, आइपुग्यो, घर आइपुग्यो, आफ्नै निवास।
आफ्नै निवास। शून्य भयो होला घर पनि।
के गाडी छ र खोइ, कारखाना गाडी छ सबै सुन्दैछ।
ए बाइक त वाह, सब हटाउनु पर्छ बाइक अब।
अँ, सब बाइकहरू यहाँ लाइन लगाएर आएछ।
ल घर आयौँ, खुसी लाग्यो है त।
हेर मेरो फुल आमा बाइक ल
बाई गरिदिनु अङ्कल एकचोटि, बाई गर्नु त एकचोटि, यस्तो बाई गर्नु। रवि बाई भनिदिनु।
बाई।
रवि भाइ
सुन्नु न, यहाँ के अरे फुलहरू बौलाएर केही छैन, कहिले पूजा गर्छेस् भनेर बसेको छ भगवान्ले।
रविले हेर्छ नि। अब बिस्तारै गर्ने नि आन्टी।
अँ, अहिले त ठिक ठिक नभए त छोड्दै छोड्दैन फेरि।
ल फाइनली डिस्चार्ज भयो,
सेतो रगत र सुगरले गर्दा
मजा आयो।
अँ, लाइनमा आयो 30,000।
सेतो रगत बेच्नुपर्छ अङ्कलको, अब बढ्यो कि बेचिदिइहाल्ने हो, धेरै महँगो चिज
अँ, मान्छेले किनेर हाल्छन् है बाबु।
हो त।
अँ नि, बनाउनु पर्छ अनि
हाम्रो अङ्कललाई यहाँ धेरै भएर।
धेरै भयो।
सुगर घट्दै नघटेर
सुगर नघटेर फेरि। अँ, एउटा मात्रै हो र।
अब त्यो खाएर
ल भित्र भित्र भित्र।
यहाँ अलिकति क्र्याक भएछ नि बाबु, हो नि, त्यही भएर त दुखेको। यहाँ चुरेहरूले चाहिँ देखाएन उहाँ उसमा चाहिँ एक्सिडेन्ट।
ल अहिले चाहिँ क्लिप कटे रवि, हामी घर आयौँ। ढङ्ग्रङ र ढुङ्ग्रुङ गर्छ यो ग्यास। ल है तेल हालेर निस्केँ म। हाम्रो यहाँ ठुल्दाइको ग्यास पुऱ्याउँदैछु। ढुङ्ग्रुङ र ढुङ्ग्रुङ नगर कुत्र्या। ल अङ्कललाई पनि डिस्चार्ज गरेर ल्याइयो है, खुसी लाग्यो। म पनि अब अलि खाली खाली नै हुन्छु। फेरि शुक्रबार बोलाखान डक्टरले फलोअपको लागि, अब जानुपर्छ शुक्र। कति हल्लिएको है मोबाइल यो होल्डर फाल्यौँ क्या सुरज? होल्डर कस्तो पर्यो है, म जाएन, म जाँदैछु ग्यास पुऱ्याउन। त्यसपछि भोटे दाइले बोलाउनु भएको छ, थोत्रो मोबाइल यहाँ बजाएर हाल्नु पर्यो अरे। अनि म घर जान्छु, मेरो बुढीको घुँडा अलिकति दुखेछ, अनि त्यहाँ सब्जी सब्जी पकाएर भात खाएर बल्ल निस्किन्छु है। के गर्नु, गाह्रो छ। ल जोक सपाट ठिक छ, खुसी लाग्यो। कस्तो डेन्जर हल्लिएको यार यो यार, आमै। ल हो, उत्तानो पर्लास् नि, उत्तानो पर्लास्। के यो म्याजिक खै के भयो आजकल यिनीहरूलाई, के के जोस चढ्यो हो? तुफान भुटु भुटु कुदाउनु खोज्छ यार जेमा नि। लु है आएँ म भोटो दाइकोमा, ए भोटो दाइकोमा भन्दा आएछ ठुलो यहाँ कान्छो दाइकोमा। यहाँ मोबाइल, ए मोबाइल भन्दा आएछ, के बोल्दैछु म यार। यहाँ ग्यास झारेर त्यसै जान्छु बडो दाइकोमा। अनि फेरि यहाँ दिदीले, यहाँ एकजना दिदीले फलफुल ल्याइदिए भनेछन्, के गर्ने, काम गर्ने बेला मात्र सम्झिन्छन् सबैजना, अरू बेला सम्झिँदैनन्। केही छैन, जसलाई काम परेको बेला सम्झिन्छ त्यो मान्छे भगवान् हो अरे के उसको लागि। म भगवान् हो धेरै धेरै मान्छेहरूको लागि तर है त। किन यति साह्रो हल्ल्याए त यो? ठिक छ, म आएँ ग्यारेज यहाँ। कस्तो डेन्जर हल्यो यार है। ल अहिले मैले राखेँ है त। ल हेलो, कहाँ जाने हजुर? कहाँ
कल्पसा रोड।
बस्नु न,
फुलपारी। ए बसमा।
बस पार्क भन्नु, बस्नु न।
कति हो कति?
50 रुपियाँ एकजनाको,
महँगो भएन भने त्यहाँ 30 गरौँ न, 30।
40 40 दिनु ल, बस्नु लु दाजु। 30 त म्याजिकले लिन्छ दाजु, पेट्रोल गाडी हेर्नु, बस्नु बस्नु बस्नु।
म्याजिक रोकिसकेको।
ए म्याजिक बस्नु न, त्यसले नि 30 लिन्छ के।
त्यही त, तपाईँ 30 गर्दै भइहाल्यो।
होइन दाजु, ए गाह्रो पर्छ नि त, त्यो खाली भएर अहिले त्यो भरि भएर रोक्छ त त्यसले।
अनि हामी कति नै हो र, 30 हो।
अब हेर्नु है, 50 त रेटै छ तपाईँको। मैले झन् 10 10 रुपिस डिस्काउन्ट गरिदिन्छु हेर्नु।
चढ्यो कि 50?
हजुर चढ्यो कि 50 छ त तपाईँको यहाँ थाहा भएर। तपाईँ पुलैबाट, पुल पारीबाट नै चढ्नुभयो नि बस पार्कसम्म जानुभएको 50 लिन्छ। हो हो हजुर, लाइन अहिले त मयुरीले नि लिन्छ, 40-50 त लिन्छ दाजु, फाइदा छ नि मयुरीवालालाई। हामी मेन भने हामी यो अटोवाला हो क्या दबिने भनेको। तपाईँको अब मयुरीले पनि 50 ठोकिदिइहाल्छ।
लोकलमा म्याजिक पुगिहाल्छ।
हजुर अब कि म्याजिकै चढ्नु पर्यो। यिनीहरू पनि आजकल त मान्छे नपाएर भौतारिरह आमै।
टप टप टिपिन्छ।
होइन यस्तो दाजु, अटोमा चढ्ने अटोमा चढिहाल्छ, म्याजिकमा चढ्ने म्याजिकमा चढिहाल्छ हेर्नु।
म्याजिक कुरिराख्नु पऱ्यो नि त।
हजुर हजुर, साइड लाइट है, साइड लाइट, उताको साइड लाइट बालेर यताको साला कुत्रे।
यो त फेरि माथि डाँडामा पनि चढ्छ मजाले।
हजुर मेन भने सुविधा हो क्या दाजु तपाईँको।
ए अघि पनि त्यहाँनिर एउटा माथि डाँडामा जाने बाटो थियो नि, कहाँ जान्छ त्यो?
हजुर हजुर, ए माथि त्यो डाङडुङ्गे दाजु, डाङडुङ्गे।
अघि यताभन्दा अलिकति माथि जानु के भने
हजुर डाङडुङ्गे भनेको ठाउँको नाम। तपाईँको माथि पनि गाउँ छ क्या त्यहाँ, त्यहाँ पिङ सिङ खेल्नुहुन्छ भने पिङहरू छ, होटेल छ। ल ल ल, कस्तो डेन्जर है, वाउ,
कस्तो फेरि बाइकमा
बाइकवाला।
धन्नै अचार भयो, उसलाई थाहै छैन।
स्लो गरेर कुद्नु
होइन त्यसले नि गरेको छ के, त्यसले छोयो भए त्यसकै गल्ती हुन्थ्यो, त्यसले छोए नछुई त्यसकै गल्ती हो।
त्यही त
यो रे यार पुरै वाह, टर्च आयो, त्यसले हेऱ्यो कि होइन, मजा आयो।
चढ्छ होला नि। भ्लग पनि बनाएको छ क्या त?
हजुर अलिअलि बनाउँछु दाजु।
भ्लग बनाउने मान्छे चाहिँ कुरा गर्ने बानी हुन्छ नि।
हजुर दाजु,
चुप लाएर बस्नु कुरा गरेर बस्नुपर्छ।
होइन अब हाम्रो काम पनि त्यस्तै छ नि त दाजु, अब बोली नबोलिकन अब उनी हुँदैन।
व्यापारै हुँदैन हजुर।
तपाईँसँग बोल्दा बोल्दा हामीलाई पनि बोल्ने बानी लागिसक्यो क्या।
धन्यवाद दाजु, धन्यवाद। त्यो दाजुहरू सबै आउनुहोस् न त। ठिक छ है, साइलेन्ट बालेको यसलाई थाहै छैन। वाह, ठ्याक्कै यो ठुलो बस पार्क है दाजु।
तिमीलाई नै ओभरटेक हान्थ्यो।
ढिलो हुन्छ नि त त्यहाँ। बाबु धन्नै पेले थियौ तिमी।
यो हाम्रो यतैतिर लेफ्टतिर हो, लेफ्टतिर।
ए यतै हो दाजु? हुन्छ हुन्छ, राइटमा छिनै दिँदैनन् मामाहरूले, फेरि हान्छन् चिट। यताबाट जानु दाजु, यताबाट। हस् हस्, 100 रुपियाँ दिनु दाजु, 100 रुपियाँ पर्दैन।
ल धन्यवाद है।
हस्, खाली खाली आउनु पर्थ्यो, तपाईँहरू नचढे भए। ल बिस्तारै जानु है हजुर। ए यहीँ हो दाइ, ओमेक्स हलनिर। ल आन्टीहरूलाई पुऱ्याएर अनि यता हाम्रो ठुल्लाको ग्यास पुऱ्याएर फर्किँदाखेरि आउँदा आउँदै अब भिडियो गर्छु भन्ने मान्छे भेट्यो, त्यतिखेर मैले अलि बोल्न पाइनँ, I'm sorry है। यसरी बार्गेनिङ गर्नुपर्छ। धन्नै म्याजिक चढेको भने है, धन्नै माछा चिप्ले हातबाट, तर मैले समाएँ च्याप्पै 40-40मा, मजा आयो होइन। अब राम्रो मान्छेहरू अब उ गर्दाखेरि अलिकति डिस्काउन्ट पनि गरिदिनुपर्छ। खाली खाली आउनुपर्छ, नत्र भुत जस्तै होइन। अब भोलिदेखि चाहिँ मैले अहिलेसम्म खासमा इन्ट्रोहरू हालेको छैन होइन भिडियोमा। भोलिदेखि चाहिँ म इन्ट्रो पनि उ गर्न खोज्छु, किनभने त्यहाँ म बिहान बिहान हस्पिटल दौडिनु पर्थ्यो र यहाँ अङ्कललाई उ गर्नु पर्थ्यो, मैले त्यही भएर इन्ट्रोहरू त्यति हाल्थिनँ है। अब भोलि पर्सिदेखि म इन्ट्रो पनि यसो भिडियोमा हाल्छु, मजा आउँछ। अब कति ल्याम्बोको मात्र भिडियो देखाउनु, यहाँ मेरो मिसेसले चाहिँ अब के अरे ल्याम्बो भनेर ल्याम्बोको मात्र होइन, आफ्नो रेगुलर एक्टिभिटिज पनि देखाउनु कि बिहान म यस्तो गर्छु यस्तो गर्छु भनेर। मान्छेलाई एउटै कुरा देखाउँदाखेरि अलिकति अल्छी लाग्छ, अब बोरिङ लाग्छ भनेर भन्छन्। हुन त त्यो सही हो होइन, एउटै कुरा देखाउँदाखेरि हुन्छ। अनि त्यही भएर गर्मी कतिको छ हजुरहरूकोतिर? डेन्जर गर्मी छ यता त, डेन्जर। चिसो पानी खान्छु म घट घट है। माइक यहाँ हालेको मैले आज, भित्र कस्तो आवाज आइरहेको है। 1 2 3 1 2 3 40 40 भनेर 120 हुन्थ्यो नि त तिनजनाको, अनि मैले 20 रुपिस पनि डिस्काउन्ट गरिदिएको, खुसी हुनुभयो ल। घर कहाँ हो भाइको भनेर सोध्छन् है त। ल अब अहिले एकछिनमा भेटौँला नि है, त्यतिन्जेलसम्म स्टे टच इन विथ अस। अनि भोटु तैँले मेरो भिडियो हेर्छस् भने बाबु, बाबु तेरो नम्बर डिलिट भयो यार मेरो भाइ, प्लिज यार मलाई वाट्सएपमा उ गर्न यार, तैँले मेरो मेसेन्जरको खै उनै डेलिभर नभयो कि के भयो, हेरेकै छैन यार है मेरो भाइ। भोटु भनेको चाहिँ मेरो रुक्कु है, मेरो रुक्कु पुक्कु एउटै थालमा भात खाएर हुर्केको हामी सब। एक दिन मेरो फ्यामिलीहरू सबलाई राखेर मेरो कान्छा भोटु, रवि, रन्जु अनि के अरे हप्सी अनि गोलु सबैलाई राखेर म भिडियो एक दिन बनाउँछु। अब त्यो एकैचोटि त नहुन सक्ला, अब एकजना आएको बेलामा एकजना, एकजना आएको बेला एकजना, भाइहरू सबै विदेश, कोही काठमाडौँ आफ्नै बिजनेस। त्यही भएर आजको भिडियो चाहिँ अलिक सर्ट सर्ट बनाउँ जस्तो लागिरहेको मलाई, किनभने आज अब अङ्कल यसरी भर्खर ऊ हुनुभयो नि त, अनि अलि मलाई रेस्ट पनि चाहिरह है त। त्यही भएर बा म अब यतिमै भिडियो टुङ्गाउँछु कि हेरौँ के हुन्छ है। ल बाई। हेलो एभ्रिवान, म एकछिन अब उ गरौँ भनेको सकिनँ, फेरि पनि आएँ होइन। म अहिले यहाँ छु जिएस स्कुल, हाम्रो अमृतसरलाई लिन, हाम्रो ह्यान्डसम अमृतसरलाई लिन। अस्ति नै मैले देखाइहालेँ जिएस स्कुल, त्यही भएर अहिले म देखाउँदिनँ। ए रुक्नु है, मेरो श्रीमतीको फोन आयो एकैछिन है त। कल आएको थियो मेरो श्रीमतीबाट है, बेलुका उता भाटभटेनी जानु मन लाग्यो अरे आइसक्रिम खान। ए भगवान्, होम मिनिस्टरले भनेको मान्नै पर्यो, नत्र भने लात हानेर निकाल्देला घरबाट है। गाह्रो छ गाह्रो छ, बिजोग छ जिन्दगी। ल अब आजको चाहिँ अङ्कलहरू पुऱ्याउँदा उताबाट यताउता गर्दाखेरि क्लिप अलि लामो भइसक्यो होला होइन। म उता स्कुल के भनिरहेको मैले, म अब यता स्कुलबाट गएर बेलुकै डाइरेक्टको अलिकति क्लिप देखाएर डाइरेक्ट एन्डिङ गर्छु होइन। भोलिदेखि चाहिँ मजाले इन्ट्रेस्ट गरेर सबै भिडियो बनाउला। ल अहिलेको लागि चाहिँ यति नै, बेलुका भेटौँला। अब जाँदैछन् मेरो श्रीमती मेरो बुच्चेलाई लिएर खल्च्याङ खल्च्याङ गर्दै आइसक्रिम खाने रे, त्यही भएर लिएर आएको भाटभटेनी। यो चाहिँ हो हेटौँडाको भाटभटेनी है, राम्रो छ। के हो है जाने? ए उता गइरहन् हिँड। के मुनवाक हान्न थालेको? ल अहिले बन्द गरेँ है त। ल आइसक्रिम हाम्रो लिएको छ, मेरो खलकहरू सबैजना आइसक्रिम खाँदैछ। आरू कहाँ बाहिर हिँड न, बाहिर
बाहिर जान्छ
यहीँ बस्नु नि त। ल यसलाई बस्नु मन लागेको
आउँछु र। बस्नु बुढा। ठ्याक्क हामी चारवटा श्रेष्ठ कि
मिठो छ यो पिस्ता कि लिस्ता भन्ने। ल ह्याप्पी फ्यामिली। मिठो छ भोटो माई, मिठो छ अन्त ठिक छ नि? ठिक छ है।
आइसक्रिम चाहिँ यहीँको मात्रै मिठो लाग्छ क्या है पुरा।
कम्पनीको हो नि त। चाखा भनेको
यस्तो के यता के मलाई।
ए मेरो धेरै गयो। खाने तिमी यो?
मेरो मिठो छ हजुरको।
अन्त खान्छस्? ल क्लिप घटै त। लु भाटभटेनी गएर हामी आइसक्रिम खाएर आइसी फेरि यता आन्टी बिरामी पर्नु भयो अरे, अनि आन्टीलाई फेरि हस्पिटल ल्याउनु पर्छ। तपाईँको बेलुकाको समथिङ 9:45 भयो है, इमर्जेन्सीमा राखेको छौँ। एउटा अङ्कल निक्लेर जानुभयो, फेरि अर्को आन्टी भर्ना हुनुभयो, टेन्सन भइरहेको यहाँ। त्यही भएर आजको भिडियो यति नै है, भोलि भेटौँला नि फेरि के कस्तो हुन्छ त्यतिखेर भेटौँला। Bye bye.